नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। अहिले मुलुकमा डिमोलिसन ड्राइभ चलिराखेको छ, जहाँ सरकारले र सरकारलाई सञ्चालित गर्ने अथवा नियन्त्रण गर्ने राष्ट्रिय स्वतन्त्रता पार्टीले आफ्नो प्रतिज्ञा पत्रमा भनेअनुसार उसले अनाधिकृत रूपमा सार्वजनिक या सरकारी जग्गाहरूमाथि बनेका भवनहरू, त्यसमा पनि नदीका जुन कोरिडोर रोड छ त्यसमा त्यसलाई अतिक्रमित गरी बनाइएको घरहरू भत्काउने क्रम जारी गरेको छ। यो अप्रिय दृश्य हो, तर हामीले यही कार्यक्रम मार्फत के भनेको छ भनेदेखि अतिक्रमित जग्गा हटाउने अधिकार सरकारसँग छ। यो विभिन्न कालखण्डमा पञ्चायतदेखि अहिलेसम्म विभिन्न सरकारहरूले गर्दै आएका छन्। कसले कुन स्केल र इन्टेन्सिटी को साथ गर्यो त्यो अर्को कुरा हो, तर त्यो सँगसँगै हामीले लिएको अडान के हो भनेदेखि जुन वास्तवमा ल्यान्डलेस अथवा सुकुम्बासी हुन् उनीहरूलाई सरकारले तत्काल पुनर्स्थापित गरी एउटा डिसेन्ट डिग्निफाइड लाइफ अथवा जीवन दिनु आवश्यक छ, दिनुपर्छ, त्यो उसको दायित्व हो। नत्र भने सरकारलाई त्यसका लागि लायबल अथवा दोषी ठहर गराएर उनीहरूले क्षतिपूर्ति समेत माग गर्न सक्छन्। यो एउटा पक्ष हो। यो डिमोलिसन जारी रहेकै बेलामा सरकारले अर्को डिमोलिसन ड्राइभ सुरु गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले पठाएका विभिन्न अध्यादेशहरूमा हस्ताक्षर गरेका छन्। केही उनसँग अब अझै पनि छ र जसलाई उनले हस्ताक्षर गर्नुपर्ने चरणमा छ। र एउटा के भने पदमुक्ति, सार्वजनिक पदमा रहेका व्यक्तिहरूलाई सेवाबाट कम्पलसरी बिदाई दिन अथवा पदबाट मुक्त गर्न सरकारले त्यो अधिकार लिएको छ अर्डिनेन्स मार्फत। राष्ट्रपतिले त्यसमा हस्ताक्षर गरिसकेका छन् र राजपत्रमा छापिए लगत्तै अथवा प्रकाशित भए लगत्तै करिब 110 विभिन्न निकायहरूका, संस्थाहरूका सरकारी बोर्ड, कर्पोरेसन र संवैधानिक केही अङ्गहरू, निकायहरू छन्, तिनीहरू पनि कार्यरत 1594 जना व्यक्तिहरू पदमुक्त हुनेछन्। त्यसमा 110वटा ऐनहरूलाई यो अध्यादेश मार्फत संशोधन या एक किसिमले रिपिल नै गरेको जस्तो देखिन्छ। अब यसले के आशंका जन्माएको छन्? पक्कै पनि हामीले पटक पटक र झन्डै 2063देखि सरकारले र सरकारभित्र रहेका 8 पार्टी, र मैले पटक पटक भन्ने गरेको त्यो 8 पार्टी भनेको पनि 12 बुँदेमा हस्ताक्षर गर्ने दलहरू, उनीहरूकै हालीबली र कङ्ग्रेस, एमाले र माओवादीले नै सत्ताको नेतृत्व आलोपालो गरिराखे र अरू पार्टीहरू, सहायक पार्टीहरू, ती 12 बुँदेका 8 भाइहरूले चाहिँ तिनीहरूकै नेतृत्वका पार्टीहरू सरकारमा रहे र उनीहरूले आफ्नो आकार, आफ्नो हैसियत अनुसार विभिन्न निकायहरूमा राजनीतिक नियुक्तिहरू पाइराखे। त्यसमा अख्तियारमा पनि उनीहरू तिनै पार्टीहरू, राजनीतिक नियुक्तिमा अथवा कूटनीतिक नियुक्तिहरूमा तिनै पार्टीहरू, विभिन्न संस्थान र बोर्डहरूका एक्जिक्युटिभ, टप एक्जिक्युटिभ पोस्टहरूमा पनि, टप पोस्टहरूमा पनि तिनीहरू नै, विश्वविद्यालयमा तिनीहरू नै, यसरी ती संस्था निकायहरूका, ती निकायहरूका जो कार्यदक्षता, क्षमता र निष्पक्षता हो, तिनीहरूलाई कम्प्रोमाइज गर्दै यो सिलसिला विगत 20 वर्षदेखि चलेको थियो। र हामीले 12 बुँदेकै सिलसिलामा, किनभने यो 12 बुँदेबाट नियन्त्रित र निर्देशित राजनीतिकै एउटा अङ्ग हो, त्यसमा भित्र पसेको एउटा कुप्रथा जसलाई राजनीतिक दलका नेताहरूले कहिले पनि स्वीकारेनन् र त्यसलाई आफ्नो अधिकार त्यो पार्टीका अध्यक्ष नेतृत्व अथवा ती पार्टीहरूका नेतृत्व भएकोले त्यसलाई आफ्नो अधिकार माने र त्यो अधिकार अख्तियारमा अथवा सर्वोच्च अदालतमा पनि रिभ्यू हुन सक्दैन भन्ने एउटा मान्यता राखे, किनभनेदेखि सरकारी वकिल अथवा छानबिन निकायहरूले तिनीहरूलाई अगाडि नै बढाएनन्। त्यसबाट नेपालमा भ्रष्टाचार पारदर्शी भए पनि पूर्व प्रधानमन्त्रीहरू अथवा पार्टीका ठुला पार्टीका नेतृत्वहरूलाई कहिले पनि कारवाही गरिएन। 12 बुँदे मार्फत म यसलाई लिङ्क गर्न चाहन्छु। 12 बुँदे मार्फत मुलुकमा नियोजित अराजकता अपनाइएको थियो र त्यसलाई उनीहरूले संवैधानिक नै माने, कानुन सम्मत नै माने, किनभने सारा पावर र कानुनलाई हेरफेर गर्ने र त्यसमा कसैले क्वेसन गरेमा त्यसलाई व्यवस्था गर्ने अधिकार यी दलहरूसँग थियो र त्यही अधिकारको उनीहरूले अभ्यास गरिराखे। त्यो नियोजित अराजकता थियो नेपालमा एउटा अस्थिरता पैदा गर्नलाई र छाता सङ्गठन राज संस्था हटाइसकेपछि राजनीतिक दलहरूकै जमिनदारीमा जे पनि गर्न पाइन्छ भन्ने मान्यता अहिलेसम्म निरन्तर रहिराख्यो। यसपल्ट बालेन सरकारले जुन एउटा अध्यादेश मार्फत यी नियुक्तिहरूलाई खतम गरेको छ, त्यसले के लाग्छ भनेदेखि एउटा अराजक रिक्तता, त्यो नियोजित रिक्तता थियो मुलुकलाई अस्थिर बनाउनलाई, यो अराजक रिक्तता हो। र मैले किन अराजक नियुक्त भनेदेखि जस्तो उदाहरणको लागि मैले ती हटेका व्यक्तिहरूको कति पनि वकालत गरिराखेको छैन। र अख्तियारको हामीले विरोध गरे हो, अख्तियार पनि एमाले, कङ्ग्रेस, माओवादीकै थियो। उनी ती दलका नेताहरूलाई कुनै कारवाही गरेन, मन्त्रीहरू ती दलबाट हुँदाखेरि कुनै कारवाही गरेन, त्यस्तो गर्नुपर्ने ठाउँमा र ठुल्ठुला भ्रष्टाचारका मामिलामा उनले सधैँ आँखा चिम्ली राख्यो। अब सपोज अख्तियार अब नेतृत्वविहीन, आयुक्तविहीन भएपछि भोलि त्यहाँको काम कारवाहीहरू कसरी अड्ला। अब नेपाल एयरलाइन्स छ, त्यसका एक्जिक्युटिभ पोस्टहरू, त्यसका चेयरपर्सन्सहरू सबै बाहिर गइसके। हाम्रा सबै मिसनहरू अहिले टपलेस छन्, तिनीहरूको टाउकीहरू कोही पनि छैनन्। त्यहाँ त ठिक छ, एउटा संयन्त्र होला, डे टु डे काम गर्ला। र भोलि यो जब यो अध्यादेश राजपत्रमा प्रकाशित हुन्छ, गजटमा प्रकाशित हुन्छ, जब पदमुक्त हुन्छ, कसले कसलाई पद ह्यान्डओभर गर्छ, त्यो एउटा एकदमै रिक्तता, ठुलो रिक्तता हुन्छ। र अर्को त्यसका हामीले विरोध गरेको किन थियो भनेदेखि यी 8वटा राजनीतिक दलहरूले सबै संवैधानिक नियुक्तहरू, आयोगहरू, सरकारी बोर्ड, कर्पोरेसनहरू, विश्वविद्यालयहरू सबैमा दलीय हाली मोहाली जमाएका छन्, मुनाफा पनि कमाएका छन्, किनभने पदमा त्यो कि त कसैको भर आएको छन् कि पैसा दिएर आएका छन्। यो आम मान्यता थियो र त्यसमा आशंका गर्नुपर्ने कारण थिएन। अब विश्वविद्यालयका कुलपतिहरू जालान्, डिन जालान्, त्रिभुवन युनिभर्सिटीले त रिजाइन गरिसकेका छन्, संस्कृत विश्वविद्यालय र युनिभर्सिटी ग्रान्ट कमिसनले रिजाइन गरिसकेका छन्, तर अरूले त गरेका छैनन्। अनि उनीहरूले कसलाई पद हस्तान्तरण गर्छन्? एडमिसनको टाइम छ यो। त्यसबाट यो चाहिँ कस्तो भनेदेखि एक किसिमको रिक्तता, तर त्यो रिक्तता अराजक किसिमले आउने भयो। र पहिलाका दलहरूले आफ्ना मान्छेहरूलाई पद दिएको हामीले विरोध गर्दाखेरि अहिले हामीलाई थाहा छैन यो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै दलका कार्यकर्ता र समर्थकलाई भर्ती गर्छ कि मेरिटमा त्यो उपयुक्त पात्र छानेर त्यहाँ त्यो पदहरू दिन्छ र कति दिन लाग्छ यसबारे सबभन्दा हामी त अब प्रधानमन्त्रीको जुन साइलेन्स छ त्यो साइलेन्सलाई गोल्डेन साइलेन्स भएर अब कसैले मानिराखेका छैन। त्यो साइलेन्स भनेको जवाबदेहिताबाट भाग्ने र त्यो साइलेन्स भनेको प्रजातन्त्रको सबभन्दा ठुलो जुन चरित्र छ अथवा जसलाई पिपुलको सङ्गठित एउटा अधिकारको प्रत्याभूति का रूपमा लिइन्छ, त्यो के हो भने जवाबदेहिता। उच्चतम पदमा भएको अथवा सम्बन्धित पदमा भएको व्यक्तिले जवाफ दिनुपर्छ भन्ने, हामीलाई यो जवाफ दिने कोही पनि छैन। प्रधानमन्त्री मौन छन् र अरू मन्त्रीहरू प्रधानमन्त्रीलाई रोल मोडल मान्छन् अथवा उनीहरूले पनि मौनताबाट नै यो जे भइराखेको छ बाहिर उनीहरूको आदेशमा, उनीहरूको जानकारीमा त्यसबारे मौन छन्, जसले गर्दाखेरि डेमोक्रेसीप्रति र यो व्यवस्थाको विकल्पको रूपमा हेरिएका यी 3-4 अथवा विगत 20 वर्षदेखि नेतृत्व गरेका र त्यसका पेरिफेरियल राजनीतिमा सत्तामा पेरिफेरियल पावर एक्सर्साइज गरेका पार्टीहरूकै शैलीमा उनीहरू पनि गइराखेका छन्। काम गर्ने, जवाफदेही नबन्ने, जनतालाई यसबारे सूचित नगर्ने र हामीले जे गरेका छौँ त्यो ठिक हो भन्ने जुन एउटा जेस्चर हो त्यो चाहिँ एन्टी डेमोक्रेटिक मानिन्छ। र अल्टिमेटली के छ भनेदेखि त्यसले एउटा पूर्व दृष्टान्त पनि जन्माउँछ। हिजो माओवादी अथवा अन्य विभिन्न पार्टीहरूले संविधान निर्माण गर्दाखेरि के गरेका छन् भनेदेखि उनीहरूले हिंसालाई सत्ता परिवर्तनको षड्यन्त्रको रूपमा, वैधानिक षड्यन्त्रको रूपमा मान्यता दिएका छन्। अथवा मान्छे मारेर सत्तामा पुग्यो माओवादी, हामीले किन मान्छे नमार्ने अथवा हामीले पनि मान्छे मार्यौँ भने त्यो राजनीतिक रूपमा क्षम्य हुन्छ भन्ने कुराहरू त्यसले एउटा पूर्व दृष्टान्त बनायो। सुशीला कार्की चिफ जस्टिस भइसकेको व्यक्ति संविधानलाई मिचेर प्रधानमन्त्री बनिन् र उनले भदौ 24मा जसमाथि भदौ 24का जुन विध्वंस भए त्यो विध्वंसमा लागेकाहरूलाई कुनै मुद्दा नचलोस् भनेर जेनजी मुभमेन्ट एउटा राजनीतिक मुभमेन्ट हो भन्ने घोषणा गरिन्। त्यो एउटा आपराधिक परिवर्तनलाई हरेक किसिमले हिंसाबाट पनि यदि परिवर्तन आउँछ र सत्ता आउँछ भनेदेखि त्यो ठिक छ भन्ने जुन मानसिकता थियो त्यसलाई र कानुनी यो जामा लगाइदिनलाई चाहिँ उनले त्यसो गरिन्। यद्यपि स्वतन्त्र न्यायालय भएको ठाउँमा प्रधानमन्त्रीको अभिव्यक्ति अथवा कुनै मन्त्रीको कुनै कार्यकारीको अभिव्यक्तिले कानुनी हैसियत र अपराधमा उन्मुक्ति पाउँदैन। नेपालमा त्यो अभ्यास गरिएको छ तर त्यो पाउँदैन, पाउनु हुँदैन। अब त्यसका छानबिनका प्रक्रियाहरू सुरु भएका छन्। तर हाम्रो खालि यो सन्दर्भमा भने के हो भनेदेखि पक्कै पनि दलीय झोला बोक्नेहरूले, नेताहरूप्रति वफादार भएकाहरूले, त्यसमा धेरै ठुलो सङ्ख्या अयोग्यहरूको पनि थियो, अयोग्यहरूले ठुल्ठुला पद पाएका छन्। त्यसले गर्दाखेरि जनताले जस्तो किसिमको सेवा पाउनु पर्थ्यो त्यो पाइरहेका छैनन्। वास्तवमा जनताको अधिकारको मूल्यमा उनीहरू त्यो पदमा छन् त्यो हदसम्म। र सरकारले अपिल पनि गरेको, तपाईँहरूले राजीनामा गरेर, सरकारले होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले सांसदको हैसियतमा त्यो कुरा संसदमा बोलेका हुन्। यद्यपि त्यो सरकारको मन्त्रीले बोलेको भए राम्रो हुन्थ्यो, किनभनेदेखि त्यो सरकारको मान्यता हुन्थ्यो, सरकारको चाहना हुन्थ्यो, त्यसलाई बढी सकारात्मक रूपमा लिन्थ्यो होलान् सम्बन्धित व्यक्तिहरूले। तर यसमा के भने दलको तर्फबाट आग्रह आयो, त्यसमा सरकारको हैसियत परिलक्षित हुँदैन। तर अहिले पनि उनीहरूलाई हटाउँदासम्मको कुरालाई चाहिँ मलाई लाग्छ अधिकांश व्यक्तिहरूले त्यसलाई समर्थन गर्छन्, किनभनेदेखि संवैधानिक निकायहरू, सर्वोच्च अदालतका पनि केही केही हदसम्म न्यायपालिका समेत दलीय नियन्त्रणमा आइसकेको अवस्था थियो, अख्तियार दलीय नियन्त्रणमा आइसकेको अवस्था थियो। र जुन मुलुकमा भ्रष्टाचार भइरहेको छ त्यो भ्रष्टाचारबारे छानबिन नगरेर एक किसिमले भ्रष्टाचारलाई संरक्षण दिइराखेको थियो अख्तियारले पनि, राजनीतिक व्यक्तिहरू को छन् तिनको मुख हेरेर। त्यो हदसम्म हामी समर्थन गर्छौँ योलाई, यो जुन यो अर्डिनेन्स हो। तर यदि त्यसले लामो रिक्तता लियो, एउटा लामो रिक्तताका कारण सरकारका काम कारबाहीहरू अगाडि बढ्न सकेनन् भने, अथवा त्यही नै मापदण्ड अपनाएर कुन हाम्रो दलको समर्थक हो त्यो मापदण्ड अपनाएर यो नियुक्ति भयो भनेदेखि त्यो बालेन शाहको लागि सबभन्दा ठुलो यो उनको विरोधलाई त्यसले निम्त्याउनेछ। र जुन जुन पार्टीहरू अहिले निर्वाचनबाट पाखा लागेका छन् र यो अवधिमा जो जो व्यक्तिहरू सरकारबाट दुखी छन्, खिन्न छन् विभिन्न कारणले, ती सबै एक ठाउँमा आउनेछन्। सरकारको प्रधानमन्त्री नबोल्दाखेरि जनता चुप लाग्दैनन्।
त्यसो भएर नबोलेर नै म यो सबै आरोपहरूबाट, आक्रमणबाट अथवा आलोचनाबाट मुक्त हुन्छु, मैले संसदमा कहीँ पनि जवाब दिन देय हुनु पर्दैन भन्ने प्रधानमन्त्रीको जुन मान्यता देखिन्छ, यदि त्यो हो भनेदेखि उनी छिट्टै नै गलत साबित हुनेछन्। हामी आशा गरौँ प्रधानमन्त्री बोल्नेछन्, प्रधानमन्त्रीले मुलुक समक्ष स्पष्टीकरण दिनेछन् पार्लियामेन्टमा अथवा राष्ट्रलाई सम्बोधनका लागि सम्बोधन मार्फत। तर एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि प्रश्न, जनताको प्रश्न, जनताको आलोचना छल्नलाई उनी एउटा मोनोलगको प्लेटफर्म अपनाउँछन्, जस्तो टेलिभिजन मार्फत ऊ अथवा एउटा वक्तव्य मार्फत भने उनी गल्ती साबित हुनेछन्। डेमोक्रेसीमा अन्तत सधैँ नै जनता अन्तिम निर्णायक हुन्छन् र उनीहरूलाई उपेक्षा गरेर कोही सत्तामा बस्न सक्दैन। हेरौँ, हाम्रो नजर यसमा रहिरहनेछ। आजलाई म यतिमा बिदा चाहन्छु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।